माथि छ अर्को खतरा, मुझसे चल रहा है त। सबैभन्दा ठुलो चाहिँ मेरो डोको रहेछ भन्ने बुझ्यो।
मैले तर खाना सिकाउन म उठाउन लागेकी छौँ।
रागी। अलु घुँडा त्यो है बिस्तारै अलिकति।
यति ह्यान्डसम मान्छेलाई मल बोक्न लगाएन, अब के भन्नु भाउजू।
जोइन ल्याएर बोक्ने त भयो, जोइन ल्याएर
के अरे जोइका टिका फर्ने त रँडै छोरी।
तर ल्याउनु पऱ्यो।
अब ठ्याक्क अर्को वैशाख भाउजू, अर्को वैशाख फिक्सै हो, 100मा 100%।
है नल्यायो भने
अर्को वैशाख मेरो बिहे गाइज, 100मा 100% फिक्सै हो क्या। आजको नोक्सान भने यो हो गाइज, देख्न सक्नुहुन्छ मेरो घडी चाहिँ आमाले ढुङ्गामा। Hey guys, good morning, welcome to my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदम मस्त छु है। सो गाइज, 8 मर्निङ। आजको भ्लग चाहिँ मैले दौलेरा भन्ने ठाउँबाट स्टार्ट गरिरहेको छु है। देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ हाम्रो गाउँको भेडा गाई गोरु राख्ने ठाउँ हो है। सो आज 8 मर्निङ म चाहिँ मल बोक्न आएको है, आमासँग डबल भाउजूसँग है, दुईजना भाउजू आमासँग म चाहिँ मल बोक्न आएको। या ल सबैजनालाई स्वागत छ मेरो भ्लगमा। क्या बस भाउजू नै मात्रै हुन्, भाउजूको लागि एक लाइक कमेन्ट गरिदिनु है त। अनि ऊ चाहिँ हाम्रो गाउँ है, गाउँबाट हामी यति टाढा आएको छौँ। एन्ड देख्न सक्नुहुन्छ गाइज, घाम चाहिँ माथि हुन्छ है, भर्खरै घाम झुल्केको छ डाँडातिर। ल ल ल बस बस बस। यो चाहिँ हाम्रो ठुला बाबुको कुकुर है। यो चाहिँ स्पेसल्ली मोरा हेर्नको लागि यसलाई यतै बाँधे हुन्छन्। हेलो हेलो जी, खा भाउजू। कुकुरले यो हरियो घाँसपात किन खान्छ थाहा छ?
त्यो खानाका लागि, त्यो उल्टी गर्नका लागि।
भिटामिनको लागि होइन, यसले यो हरियो सागपात खाएपछि आफ्नो त्यो पचाउनको लागि खाएको हुन्छ क्या, त्यो भित्र डाइजेस्टिभ भन्ने हुन्छ, त्यसले खाएको कुरालाई भमिट गर्नको लागि खाएको हुन्छ क्या।
हो, त्यही उल्टी गर्नका लागि खाइरहेको छ।
तिन रोका चाहिँ भरिसक्यो, अब यो चाहिँ भर्नु बाँकी छ। मोटो छ यार यो कुकुर, लास्टै मोटो हुने।
मोटो हिँड्न पऱ्यो पालिक कस्तो हो त।
ओ my God, माथि छ अर्को खतरा, मुझसे चल रहा है त। म त नै मान्छे पाएँ भने त ए भयो भयो छोड्दे। आइज। म त नै मान्छे पाएपछि त चल्ने मान्छे पाए त, खेल्ने मान्छे पाए त चल्दिनँ है। फेरि यो दानले यत्रो मलाई चाहिँ नखाएछ है, फेरि मलाई टोकिस् भने त मरै पाउँछस्, त मरै पाउँछस्। भयो कि गोल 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 घुमिरह। ल ल बस। काले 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 दाइ, काले दाइ, काले दाइको कुकुर काले। म डकुनै नहुने, म डकुनै नहुने के। बस बस बस। ए आम्मामामा जम्प। ल समत। ओ गयो बल्ल।
अहिले त गइगयो आफ्नो घरतिर। हाम्रो डोका पनि रेडी भइसक्यो है। अब चाहिँ म लिने डोका कुन हो अरे?
काँटी पर भाउजू दियो।
ए यो अलि धेरै हालिदिनु भाउजू, अघि चाहिँ एकदम हलुङ्गो भएको थियो क्या।
हुस्स गरे ओड्खाले
थोडा
बिहान बिहान जुम्लामा जाडो चाहिँ ओभर छ है गाइस। अलिअलि पहिला चाहिँ अलि यहाँभन्दा पहिला त बहुत जाडो हुन्थ्यो, अब फागुनको महिना लागेदेखि तापक्रम पनि इन्क्रिज भएको छ, बढेको छ होइन। सो त्यही पनि जाडो चाहिँ बवाल छ क्या। अब जबसम्म घाम आउँदैन नि तबसम्म चाहिँ जाडो हुन्छ।
को जयराल काका
काँचो उमार्न पालेको नाना नाना भइपछि
सेल्फी हान्यो। यति गरे पनि खानै
यो चाहिँ मेरो डोको, सबैभन्दा ठुलो चाहिँ मेरो डोको रहेछ भन्ने बुझिहाल्यो।
मैले आज तर खाना सिकाउन म उठाउन लागेकी छौँ।
रागी अलु अलु घुँडा त्यो है बिस्तारै अलिकति
उफ
घाम फेरि त आइदिए अल्लो सेल्फी हाल्ने।
गाइस, जिन्दगीमा यस्तो दुःख मेरो दुश्मनलाई पनि नपरोस् है भन्न म यही चाहन्छु। एन्ड गाइस, मैले चाहिँ लाइफमा फर्स्ट टाइम पर्सो बोकेको है। लौ घाम पनि आइसक्यो, अब चाहिँ तातो पनि हुन्छ। यहाँबाट पर्सो मल लगेर ऊ त लास्टको गरा छ नि त्यहाँ गएर फाल्नुपर्छ कि। त्यो भयो क्या गाइस, म चाहिँ चिप्लिएँ है।
त्यही उठो जाल नउठाला
अब चिप्लिएँ त सकियो त, अब चिप्लिएँ त जुत्ता चिप्ल्याउनु रहेछ।
दाल न चल गराउँदै रहनु नै
आमा नरिसाउ ल, म चिप्लिएँ अब के गर्नु।
अहिले आज
त तपाईँहरू हिँड्दै गर्नु, तपाईँहरू हिँड्दै गर्नु, म आएँ।
लीला नहुँदो भएर
मेरो जुत्ता अलिकति जुत्ताको यो छैन कि देख्न सक्नुहुन्छ होइन, यो के भन्छ यसलाई, जुत्ताको गोटी छैन, त्यही भएर चाहिँ चिप्ली हो कि बाटो पनि यस्तो चिप्लो चिप्लो रहेछ। या जे भए पनि मेरो लागि कन्टेन्ट दामी बन्यो होइन, आमाहरूको लागि चाहिँ त्यही हो, रिस उठ्यो। अब यसलाई चाहिँ फेरि जाग्नुपर्ने हुन्छ। आमा यहाँ साइडमा कसको पर्रो घुप्टे खा एक डोको होइन, साइडमा कसको पर्रो घुप्टे खा एक डोको, त्यो सबै जाकम त त फाइदा हुने, फाइदा हुने भयो। यो साइडमा कसको पर्रो घोप्ट्याएको थियो होइन। या यो पुरै छ नि, अब जति यो खाली ठाउँ बचेको छ यो पुरै यो ठाउँमा पर्रो लगाउनु पर्ने हुन्छ। उता चाहिँ अलरेडी लगाइसकेका छन्, माथि यो कसको गडा हो सबै लगाइसकेका छन्। You can see guys, photo गर्नु भइहाल्छ। चलो फेरि फाइनली घाम पनि लागिसक्यो गाइस है। अहिले चाहिँ तातो हुन्छ, अब चाहिँ तातो हुन्छ, घाम लागिसक्यो।
ल्याउन आएछ भने कस्तो गरेर
हामीले एक दुई लट फालेर पनि फेरि आइरहेको छौँ फाल्नको लागि है।
कस्तो भाइ कस्तो
भाउजू राम्रोसँग आउनु, अब म यो भड्को फालेर घर गएको। यो चाहिँ मेरो लास्ट ट्रिप हो गाइस है। लगभग लगभग अब मल पनि सकिसक्यो, अनि यो चाहिँ मेरो लास्ट। यसलाई मैले जम्मा 4 डोका मल बोकेको, 4।
शाबाश बेटा।
भाउजू हिँड्दै गर्नु, हिँड्दै गर्नु, ताती घोप्ट्याउनु पर्यो तपाईँ। बस म चाहिँ हिँड्नेमै घोप्ट्याउँछु। यति ह्यान्डसम मान्छेलाई मल बोक्न लगाएन, अब के भन्नु भाउजू।
जोइन ल्याएर बोक्ने त भयो, जोइन ल्याएर
क्या अरे जोइका टिका फर्ने नि त रँडै छोरी, जोइ ल्याउला भाउजू बिस्तारै।
त्यो त बिस्तारै
हुन्छ भाउजू, म चाहिँ गएको होइन, अब माथि थोरै पर्छ अरे, तपाईँहरू आउनु होला।
ल्याउनु बिस्तारै ल्याउनु पऱ्यो।
अब ठ्याक्क अर्को वैशाख भाउजू, अर्को वैशाख फिक्सै हो, 100मा 100%।
है नल्यायो भने
अर्को वैशाख मेरो बिहे गाइज 100मा 100% फिक्स चाहिँ हो क्या। भाउजूहरूलाई फसाउने काम के होइन, खानासी खानागोसी बिहे गर्नु पर्यो गर्नु पर्यो गरेर क्या है। हुँदा पनि उहाँहरूको कुरा ठिकै हो है, तर it's okay, कोही बात नहीं गाइज है। जिन्दगीमा बिहे भन्ने कुरा जिन्दगीमा एकचोटि गर्ने हो है। सो जो पायो त्योसँग गरेर पनि काम छैन होइन, किनभनेपछि अहिलेको करेन्ट सिचुएसनमा तपाईँ हामी सबैजनाले देखेका हौँला क्या सोसियल मिडिया प्लेटफर्ममा होइन, सम्बन्ध आज जोडेको हुन्छ भोलि टुटेको हुन्छ क्या होइन। सो त्यही भएर चाहिँ त्यस्तो सम्बन्ध चाहिएन क्या गाइज है। त्यही भएर चाहिँ एकचोटि बिहे गर्नुपर्छ जिन्दगीमा होइन। त्यही भएर चाहिँ सबै कुरा बुझेर होइन, मेरो बुढीले मलाई बुझोस् क्या होइन, मेरो बुढीले मात्र होइन क्या, मेरो मात्र कन्सेप्ट त्यो होइन कि I think सबैको क्या होइन, सबै जति पनि छ होइन, सबैको एउटा सोच नै त्यही हुन्छ क्या होइन। आफ्नो हुनेवाला मान्छेले मलाई बुझोस्, मेरो फ्यामिली बुझोस्, फ्यामिली सम्हालोस् है, आफ्नो आमा बाबालाई माया गरोस्, केयर गरोस् होइन, त्यो चाहन्छ कि होइन। सायद म पनि त्यही चाहन्छु। You can see guys view, मल बोकेर पुरै है क्या दामी गरेको नि। म मल बोक्ने भनेको एन्नेमा यो ऊ त्यो छ नि सेतो घर, सेतो घर छ नि है, त्यसको आडैमा हाम्रो मल थियो, त्यहाँबाट बोकेर यहाँ तल ल्याउँथ्यौँ। थोरै बचेको थियो, आमा भाउजू उतै हुनुहुन्छ है। म चाहिँ अहिले चाहिँ घर ब्याक भइसकेँ, किन भनेपछि घरमा गएर अलरेडी भात बनिसकेको छ, दाल फ्राई गर्नुपर्ने हुन्छ, तरकारी बनाउनु पर्ने हुन्छ होइन। आज मल बोक्नको लागि भाउजू आउनु भएको छ, उहाँहरूको लागि भनेर बवाल बवाल डिस बनाउनु पर्छ, स्पेसल अर्ग्यानिक है। सो त्यही भएर चाहिँ म चाँडो भएर फर्किहालेँ यहाँबाट। गाइज म तपाईँहरूलाई मेरो गाउँको भ्यू देखाउँछु है त। You can see guys morning view है हाम्रो गाउँको। मलभित्र वरिपरि पुरै छिरेको छ, मेरो खुट्टा यस्तो भएको छ यहाँ मैलै मैल मल बोकेर। फाइनल घर पुग्यो, अब खानापानी गर्नुपर्ने हुन्छ, खानापानी गर्छौँ हामी चाहिँ पछि भेट्छौँ। यसको खाना रातो चामल, असुराको तिउन एन्ड दाल। मिठो छ है, मिठो छ, मैले बनाएको।
खाऊ खाऊ ओइ खाऊ, त्यसले मम्मी अझ हुने छ खाऊ। त्यही भए नान मुसु लागि खाउँछ त।
मुसो लाग्यो भए पनि यसमा मिठो होला जस्तो लागिरहेको।
यो अझ
बजूसँग खाने हौ,
माथि कुहिया छाप्ने भए त्यसो हुन्छ क्या त। नाइ रे अहिले नाना एक दारा निकाल्दा छिया बेला नाइ पर बजु खान्छन् दिए पर।
ल खा,
ए त भकुरी पट्टा कोइला कहाँ लाइन।
ल खा, यहाँ फालेको छु मैले, खा। जसमा साले गधा बाक्छस् बाक्छस् बाक्छस्, हँ? स्कुल जा भन्ने, स्कुल जा भनेको तँलाई स्कुल गइनस्, पख तँलाई खानुहोस्, पख घर हालोस् घर। त्यो बाबुलाई अघि मैले स्कुल पठाएको होइन, स्कुल नगएर यतै बस्देखा भने क्या। अनि स्पेसल म यो चाहिँ यो धानको कट्टा लिन आएको थिएँ, यहाँ चाहिँ भतिजो गाडी लिएर आएको थियो। भाउजू तपाईँको छोरा त हरामी रहेछ, स्कुल गएको छैन, माथि बसिया। अँ पुरै त्यो सर्ट निकालेछ, यहाँभित्र लुकाएछ, त्यहाँ पुरा चाहिँ ढुकिया। अनि सर्ट कहाँ फाल्यो भनेर पछि सर्ट देखायो, एकचोटि हाने ऊ खेतै कुट्न जाता हो जाँदैन त्यो। यस्ता मान्छे छन्, यस्ता मान्छे छन्।
अर्को त जेठो भाइको।
जेठ त अघि बाइको छ। यस वक्त मेरो हातमा छ एउटा घन है, सब्बल अनि गैँटी, पछाडि छ खुर्पाटो। अनि म चाहिँ जाँदैछु हिजोको ठाउँमा काम गर्नको लागि है। म र आमा, स्पेसल्ली आमा चाहिँ ऊ पार जाँदै हुनुहुन्छ। मैं पहुँच गया इधर, इधर मैं पहुँच गया। सो आज चाहिँ यो बाँकी रहेको छ नि, जति पनि बाँकी रहेको छ ऊ भित्ता साइडको अनि त्यसलाई त्यहाँ भएको ढुङ्गालाई निकालेर अनि यो साइडमा अलिअलि खनेर अनि यो साइडमा पनि खन्नुपर्ने छ। यो साइडमा अलिअलि खनेर होइन बान्नु लगाउनु पर्ने हुन्छ गाइज, आज बान्नु लगाउनु पर्ने हुन्छ। स्पेसल्ली आमा र म मिलेर इधर बान्नु लगाउँछौँ।
तर बान्नु दुख्ने
ढुङ्गा खासै छैन होइन, अब त्यति त्यो निकाल्नु छ।
यति भेट हुने थियो।
अनि यति यो यता ढुङ्गाहरू यो ढोडी टिप्नु पऱ्यो।
त्यो गर्नु पालो है राख्न नु आफ्ना बोक्न त्यो उकाउनु परेको बान्नु मस्त लेख्दै हाल्नु पर्यो।
को ठिक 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 ठिक। अब चाहिँ हाम्रो काम धमाधम हुन्छ होइन आमा?
अँ त्यो
आज के अरे यो उतै पुतै लागिसक्यो होला त अहिले नै।
हकुमलाई हालिरहेको होला त्यो
आज हामी यो बान्नु लगाउनु पर्छ होइन, निजर्को गर्नुपर्छ, फेरि फेरि यहाँ को आउँछ भने होइन आमा? सो हुन्छ, हामी चाहिँ अब आफ्नो काम गर्नुपर्ने हुन्छ गाइज है। हामी भेट्नेछौँ पछितिर। Okay.
A few moments later.
Oh my God, व्यवस्था हेर त हामी। हिजो नुहाएको मैले बाल हो कि हिजो नुहाएको कपाल हो, आज यस्तो भएको। सो गाइस, हामीले कति बजी काम गर्नु थाल्यो आमा? 12 होइन? 12, 1, 2, 3, 4, 5। गाइस अहिले चाहिँ 5 बज्यो, हामीले 5 घन्टा काम गरेको है। आज हामीले गरेको काम यो यहाँदेखि त्यहाँसम्म वाल प्लस यहाँदेखि यो वाल। सो त्यही हो गाइस है। अनि
लौडेपछि भोलि
लौरेसी के गर्ने होइन?
के होला
अँ हुन्छ, भोलि बिहान त ल्याइहाल्छौँ नि।
मोटोमा काट्नु पर्ने
सो अनि यो के गर्ने हो त? यो बाउसा उसा के गर्ने हो?
हुँदैन नि हुँदैन।
कोही के गर्ने हो कि?
या एक टिक्को पऱ्यो नि त सब बन पायो हुँदैन बाल्ला आऊ
हुन त ठिकै, यो भोलि बिहान अलिअलि काम बचेको छ, भोलि बिहान आउने छ होइन, त्यत्तिकै घरमा लगेर किन दुःख गर्ने के। सो त्यही गाइज है, अब चाहिँ हाम्रो यहाँको काम सकिनु त सकिएको छैन, भोलि मर्निङमा आउने हो आमा र म। एन्ड अहिलेको लागि चाहिँ सकियो भनौँ, 5 महिना लागिसक्यो, अब भोक पनि लागिसक्यो। हामी चाहिँ जाँदैछौँ घरमा। लसुन लैजाउँ न आमा थोरै। ए के त्यति हुनुभन्दा पनि दालमा मिठो हुन्छ त।
अर्को ढाका निक्ल्यो। यो उता गरेर मैला लाइन मेरो आउँदैन के अब मैले लाइन जानु भोलि हुँदै जति जति बाढी खुनिकन
लु लु, यो यहाँ पनि छ त, यो पनि उठाउँछु म।
यता यता ढाका कहाँ छोडेको थियो यसलाई भाइ कोरिकन उम्रिया हेर्दै सारा सारा अझ भ्याएन खाया हुन्न भयो
यो सबै कोरेको हो यो। ल ल, आजको नोक्सान भने यो हो गाइस, देख्न सक्नुहुन्छ मेरो घडी चाहिँ आमाले ढुङ्गामा ढुङ्गो लागेर यसमा है, आमाले माथि ढुङ्गा हान्दै हुनुहुन्थ्यो,
थापी
रोडा हाल्दाखेरि चाहिँ ए यस्तो भयो क्या, माथिबाट रोडा फाल्दै हुनुहुन्थ्यो, अनि रोडा प्याट्ट लागेर चाहिँ यसको पुरै सिसा गएको, सिसा गएर पनि भित्रको त्यो सेकेन्ड सुई हुन्छ नि त्यो दोब्रिसकेको देख्न सक्नुहुन्छ, रातो बिस्तारै घुमिरहेको छ।
आँसु त पर्यो।
अच्छा या क्या दामी छ नि होइन, कस्तो हेरिरहन्। Okay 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 everyone, so finally अहिले चाहिँ साँझ पख भइसक्यो है। देख्न सक्नुहुन्छ घाम कति माथि गइसक्यो नि, डाँडा माथि बेल भन्ने जस्तै है। सो अहिले चाहिँ मैले नास्ता पानी खाएर पनि जाँदैछु सधैँको जसरी आज पनि युट्युबमा भिडियो अपलोड गर्नको लागि है। सालले गर्दा मेरो स्कुटीको टायर कहाँ रहेछ? आज चाहिँ अलिकति बढी थकान फिल भइरहेको छ है। सो किन भनेपछि आजको काम चाहिँ अलिकति कडा थियो क्या, ढुङ्गासँग खेल्नु भनेको not a joke guys है। ढुङ्गा उठाउनु पऱ्यो, निकाल्नु पऱ्यो है। यो चाहिँ गाउँको काम हो गाइज। गाउँमा चाहिँ अलिक दुःख बढी नै गर्नुपर्छ के, दुःख केही भएन भने पनि अलिक ज्यादा भइहाल्छ। सो त्यही हो।
हामी अहिले
के गरे यिनीहरूले?
साले गर्दा कुकुरहरू।
उसले हानिदियो अन्त।
तिम्रो घरमा टोयलेट छैन? हँ?
छ हामी
हेर बाबु, यो गाउँठाउँ बनाउने भनेको हामी सबैले हो है। हामीले सफा गऱ्यो भने अरूले सफा गर्छ, कुरा बुझ्यौ नि? त्यही भएर जहाँ चाहिँ पिसाब नगर्ने, दिशा नगर्ने हो, कुरा क्लियर हो के?
हेर्नुहोस् त यहाँ यस्तो हाल बनाएको छ यो।
अनि साइडमा देउताको थान छ, मन्दिर छ, साइडमा पिसाब गरेछन् साले गर्दा कुकुरहरू।
देवी देवताको मन्दिर छ, पिछा परिरहेको छ। ल हेर्नुहोस् त, एउटा यो शरम हो कि होइन?
को आयो?
त हो, हामी त होइन। म त भर्खर माथि
हँ? जाउँ, आउनु त चौरासम्म। त्यस्तो गर्नु चाहिँ अलिकति नराम्रो काम हो होइन?
अब आफूले साफ्रो नगरे पनि अरूले साफ्रो गर्छ।
हो, हाम्रो तपाईँ आफै धामी हुनुहुन्छ अनि उहाँलाई थाहा छ त यो कुरा होइन? सो त्यही भएर गाइज है, तपाईँको गाउँठाउँमा दिसा पिसाब भन्ने कुरा चाहिँ हामी आफैले नियन्त्रण गर्ने हो कि हामीले खुद आफैले गऱ्यो भनेपछि अब बाहिरको मान्छे आएर के मतलब लाग्छ उसलाई त होइन? उसले त दिशा गरिदिन्छ, जहाँ पायो त्यहीँ पिसाब गरिदिन्छ। सो त्यही भएर चाहिँ आफ्नो गाउँठाउँ सफा राख्ने भनेको आफैले हो, आफै सफा राख्नुहोस् है। अच्छा, छान्नु छान्नु नाडी।
परवाट मुदी गएको।
पहिला चाहिँ हाम्रो ललितचोकमा चाहिँ जवान केटाहरू मात्र बस्दै हुन्थे है। अहिले चाहिँ गाउँमा गाउँको बुढापाकाहरू बसेका हुन्छन्। किनभने गाइज तपाईँलाई थाहा छ, पहिला चाहिँ गाउँमा केटाहरू मात्र थियो है। सो अहिले चाहिँ अब सबै आयो नि, कोही कमाउनुबाट आयो, कोही तलतिरबाट आयो है। सो त्यही भएर चाहिँ भित्र बसेका हुन्छन् सबै बुढापाकाहरू, इन्जोय गरेर आएको हुन्छन्। तेरो नाम के भन्दै?
नरेश।
नरेश के बुढा? यो यसको नाम के हो? तेरो नाम के भन्दै भन्दै?
ह्युमन।
हेमन्त कि हेमन्त हो? आहा, तिमीहरू अहिले कहाँबाट आयो? पढेर आयो? कति क्लास पढ्छ तिमीहरू? तिमीहरू कति क्लास पढ्छ?
5।
5 क्लास पढ्छ है? तिमीहरू कति पढ्छ हौ? तेरो घर कहाँ हुँदै? बुढोको है? ऊ त्यो माथि गाउँ हो कि नि तेरो? ओ गो my God. अहिले चाहिँ मसँग हुनुहुन्छ एकदमै ह्यान्डसम केटाहरू हाम्रो गाउँको, जल्दो बल्दो भविष्यको कर्णधार युवा, देशको पिल्लर है। चट्ट पढेर आइरहन् ट्युसन। सो हुन्छ गाइस, आजको भ्लग पनि यहीँ इन्ड गर्न चाहन्छु है। म पनि जाँदैछु अहिले माथितिर अफिस चलाउनुको लागि प्लस भिडियो अपलोड गर्नुको लागि। सो हुन्छ, आजको भ्लग यहीँ इन्ड गरौँ। If you like this video, do like, comment and subscribe to my YouTube channel. Okay, हामी भेट्नेछौँ नेक्स्ट डे न्यू भ्लगमा। Okay, bye.